देश हराएको मान्छे। म कति अभागी मान्छे, सबै कुरा भएर पनि देश नै हराएको मान्छे। म कति अभागी मान्छे, सबै कुरा भएर पनि देश नै हराएको मान्छे। सगरमाथा, लुम्बिनी, गण्डकी, कोशी, कर्णाली, हिमाल, पहाड, तराई, सयौं जाति जनजाति, कैयौं भाषा भाषी, विविधतामा एकता भएको सुन्दर शान्त नेपाल, त्यस्तो ठाउँमा जन्मिएको म। तर अफसोस, आज ती सबै कुरा भएर पनि केही नभएको जस्तो, सबै सबै गुमाएको जस्तो, आफ्नैले आफ्नैलाई घुमाएको जस्तो, टुलु टुलु हेर्न विवश, जिउँदैमा मुर्दा जस्तो, म कति अभागी मान्छे। सबै कुरा भएर पनि मात्र इतिहास बाँकी रहेको, देश नै हराएको मान्छे, कौडीको मूल्यमा बिक्ने कवाडी जस्तो, सबै कुरा गुमाइँदै गरेको, हरेक कुरामा घुमाइँदै गरेको, हत्या, आतंक, लुटपाट, गुन्डागर्दी, अन्याय, अत्याचार, भ्रष्टाचार, गरिबी, अशिक्षा, अन्धविश्वास, लोड सेडिङ, नाकाबन्दी, भाकाबन्दी, सबै कुराले च्यापिएर उठ्नै नसक्ने गरी गर्ल्याममा लडेकी आमाको चिच्याहट, हार गुहार नसुन्ने नबुझ्ने, आफ्नै आमाको स्याहारी च्यातेर बलात्कारको तयारीमा जुटेका मान्छे जस्ता देखिने राक्षसी सन्तानहरू आफै आफैमा भाँडिएर सिसा जस्तो झर्याम झुरुममा फुटेका दाजुभाइ दिदीबहिनीहरूको देश नेपालको निरीह मान्छे, आफ्नै देश पराई भएकोले लाउरे हुन परदेश धाएको छु, निरीह नेपाली भएर आएको छु। म कति अभागी मान्छे। सबै कुरा भएर पनि मात्र इतिहास बाँकी रहेको, छ्या म कति अभागी मान्छे, कति निरीह मान्छे। मानचित्रमा देश भएर पनि, सीमा बन्धनमा देश रहेर पनि, राष्ट्र र राष्ट्रियतालाई मनभित्रै मुटुभित्रै खुम्च्याउँदै छातीमाथि ढुङ्गा राखेर आवरणमा हाँस्न बाध्य देश हराएको मान्छे। छ्या म कति अभागी मान्छे, कति निरीह मान्छे। हेर्दा हेर्दै दौरा सुरुवाल टोपी हराएको मान्छे, गुन्यो चोली हराएको मान्छे, धर्म हराएको मान्छे, कर्म हराएको मान्छे, आफन्तजनहरूको भ्रम हराएको मान्छे, संस्कृति परम्परा रीतिरिवाज हराएको मान्छे, सबै थिति हराएको मान्छे, भेष हराएको मान्छे, हर बखत चिन्ताले होला तालुका केस हराएको मान्छे, देशभित्रै केही गर्ने रेस हराएको मान्छे, सबै कुराहरू सँगसँगै देश हराएको मान्छे, आफ्नोपन हराएको मान्छे, आफ्नै मन हराएको मान्छे, अनि तन हराएको मान्छे।
छ्या, म कस्तो मान्छे। नेपालीपनको भावना झन हराइएका मान्छेका बीचको म मान्छे, छ्या म कति अभागी मान्छे, जिउँदैमा मुर्दा जस्तो म कति निरीह मान्छे, देशै हराएको मान्छे। कोही भन्छन् देश कहाँ हराउँछ, कोही भन्छन् देश कहाँ हराउँछ, देशभित्र बस्नेलाई के थाहा देशको माया। कोही उत्तरका, कोही दक्षिणका, कोही पूर्वका, कोही पश्चिमका, कोही बाहुन, कोही छेत्री, कोही मगर, कोही गुरुङ, कोही कुन जाति, कोही कुन भाषी, कोही लिम्बुवान, कोही खुम्बुवान। देख्छु कोही मधेसे, कोही दलित, सबै सबै विभक्त भएपछि नेपालीत्वको भावना मनबाट गएपछि कोही चार तारे झन्डाका, कोही हलो र डन्डाका, कोही हँसिया र हतौडाका, कोही पन्जा र गाईका, कोही तिनैका भाइ भाइका, दलगत स्वार्थमा चुर्लुम्म डुबेर सत्ताको मोहमा सबै भुलेर मेरो चन्द्र सूर्य अङ्कित झन्डालाई आची पुस्ने टालो सम्झन थालेका छन्। देशैभरि आआफ्नै राँको बालेका छन्, राजनीतिको नाममा डाँका पालेका छन्, आफ्नै दाइभाइ दिदीबहिनी पराई हुन थालेका छन्। यस्तो देशको मान्छे म, छ्या म कति अभागी मान्छे, देशै हराएको मान्छे। आमाको सारी च्यातेर बलात्कारको तयारीमा जुट्न सक्नेहरूलाई, अर्काको इसारामा फुट्न सक्नेहरूलाई के थाहा देश कस्तो हुन्छ, सम्झिँदा मन डाँको छाडेर रुन्छ। म कति अभागी मान्छे। भूगोलमा देश भएर पनि देश हराएको मान्छे, राष्ट्र र राष्ट्रियताले कहराएको मान्छे। कसले सुन्छ मलाई, कसले सुन्छ मलाई, कसले बुझ्छ मलाई, छ्या म कति अभागी मान्छे, देशै हराएको मान्छे। प्रस्तुत यो कविता मेरो यो देश हराएको मान्छे कविता सङ्ग्रहबाट प्रस्तुत गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया र सुझावहरू लेख्न नभुल्नुहोला। हस्त, धन्यवाद, नमस्कार।